जहिले दुश्मन हेरेको हेरे।
हेरेको हेरे।
अब हामी
जस तपाईँहरू बिचमा लफडा चाहिँ भएको छैन त? यतिखेर हामी विशेष संवाद गर्नको लागि हामीसँग प्रकाश गुरु हुनुहुन्छ भने उता बिनयजंग बस्नेत हुनुहुन्छ। दुईजनालाई एकैचोटि म स्वागत गर्न चाहन्छु। नमस्कार।
नमस्कार, नमस्ते।
नमस्ते नमस्ते, सबैलाई नमस्ते, धन्यवाद सुरज सर सबैलाई।
प्रकाश गुरु, के छ तपाईँको खबर? अहिले पछिल्लो समय के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ?
अब विनय सर लास जलाउँदै हुनुहुन्छ, म ढ्याङ्ग्रो बजाएर झाँक्रीको काम गर्दैछु, सबैलाई थाहा छ। सयचोटि यो कुरा भनिराख्नुभन्दा पनि समाजलाई यो झाँक्री हो, विनय सर चाहिँ बेवारिसे लास जलाउने घाटे मान्छे हो भन्ने सबैलाई थाहा छ।
घाटे
र यो कुरालाई के गर्दैछ भन्ने कुरा नि हुँदैन। अब डाक्टर भए सुई हाल्दै हुन्थ्यो होला, भुँडी फेर्दै हुन्थ्यो होला, पाइलट भइदिए भए प्लेन चलाउँथ्यो होला, ड्राइभर भइदिए भए गाडी चलाउँदै थियो होला, होइन?
झाँक्रीले ढ्याङ्ग्रो सक्छ, घाटे लास बोल्छ।
अब गाडी ढाङ्ग्रो ठोकेर बसिरहेको छु हजुर।
जस्तो अहिले विनय सरले लामो समयदेखि गरिराख्नु भएको छ आजसम्म होइन, तपाईँले पनि लगभग 3 वर्ष 4 वर्ष भयो होला है सहकार्य गर्न थाल्नुभयो।
एकदमै एकदमै एकदम लामो समयदेखिबाट बेवारिसे लासमा जोडिएको छु। आज बेवारिसे लासमा जोडिँदाखेरि मलाई एउटा खुसीको कुरा चाहिँ के छ भन्दाखेरि आज यो पितृको आशीर्वाद, यो बेवारिसेको आशीर्वादले होला सायद मेरो दुश्मनहरू यति थिए कि खुट्टा तान्नेहरू, ती दुश्मनहरू अहिले मेरै आश्रममा आएर गुरुबा तपाईँ नै यो संसारको सबै जगतको धनी हो। बेवारिसे लास जलाउँदै आउँदाखेरि आजसम्म यो ठाउँसम्म आइपुग्दाखेरि पक्कै नै बेवारिसे लासको मलाई आशीर्वाद हुनसक्छ। दुश्मनहरू आज प्रकाश गुरु हामी हार्यौँ यो संसारबाट, तपाईँ नै हो हाम्रो दाता भनेर चाहिँ जब मबाट पसारो पर्न आइसकेपछि आज आत्माको शक्ति, आज यो बेवारिसेको शक्ति कति रहेछ भन्ने आज मैले थाहा पाएँ।
आत्मालोचना
सत्कर्म गर्नुपर्ने छ। कर्म र धर्मले मान्छे जहिले पनि उम्लाग्छ।
एकदम
अधर्मको एकछिन ए प्रकाश भुजेलले लुट्यो, प्रकाश भुजेलले चुट्यो, प्रकाश भुजेलले चोर्यो, फटा गर्यो, ढुङ्गी गर्यो भन्ने एक दिन कराउन सक्छ, तर सयौँ बार त्यो कराउन कहिले पनि सक्दैन। किनकि म सत्कर्म गर्छु, त्यो कर्मको प्रति फल पनि पाइरहेको छु। भगवान्को आशीर्वाद हो, बेवारिसेको आशीर्वाद हो। यहाँसम्म जोडाउने हुने मेरो विनय सर, विनय सरले मलाई यो ठाउँसम्म तपाईँले यो गर्नुपर्छ, आउनुहोस् भनेर बोलाएको पनि होइन र हाम्रो आत्मा मिल्यो र 3-4 वर्षदेखिबाट एकाअर्कामा हामी सहयोग गर्दै आइरहेको छौँ।
आत्मा मेन
र हामी यो दुई मुठी यो सास भन्छ, एक मुठी सास प्राण रहने जेलसम्म सधैँभरि भगवान्ले यो पशुपतिनाथको अगाडि आएर बोलेको छु, भगवान् कहिले पनि नछुटाउनुहोस्, राम्रो मान्छेसँग जहिले पनि जोडाएर यो आवाजलाई जहिले पनि अगाडि सबैसँग सुन्ने बनाइदिनुहोस्।
जहिले सँगै
दुश्मनले त भन्न त जे पनि भन्छ नि, एक दुई दिन भेटेन भने ए विनय सरसँग छुट्टेछ तर यो जतिजनाले भनिरहेको छ त्यो मान्छेहरू सबै तिमीहरू आफै फाल्टु हुनेछौ। कहिले पनि हाम्रो घर परिवार, अहिले म मन लाग्यो भने विनय सरको घरमा जान्छु, विनय सर मेरो घर दौडेर आउनुहुन्छ, एउटै होइन आँगन, एउटै पँधेरो, एउटै परिवार हौँ हामी, अरूले जेसुकै भने पनि।
एका परिवार जस्तो छौँ हामी। ए हो, एउटा भन्छ नि, बने चाहे दुश्मन ए जमाना हमारा, सलामत रहे दोस्ताना हमारा,
एकदमै
जस्तो मैले चाहिँ के देखेँ भने अघि प्रकाश गुरु आउनुभन्दा अगाडिसम्म विनय सरको मुख एकदम कालो क्या, त्यसै पनि कालो मान्छे होइन, झन् कालो पार्दा त कति नराम्रो देखिनु भयो क्या।
यति हो कुरो।
तपाईँ जब आउनुभयो नि, तब आइसकेपछि तपाईँलाई देखिसकेपछि विनय सरको मुख एकदमै हँसिलो उज्यालो देखिनु भयो।
मलाई के लाग्छ भन्दाखेरि
यसको उत्तर त मैले दिनुपर्ने,
अनि म तपाईँलाई पनि सोध्छु
यस्तो लाग्छ मलाई, जहाँ हारेको जिन्दगी, जहाँ निराश भएको जिन्दगीमा कोही छ म छु नि भनेर आइदियो भने मलाई पनि त्यस्तै हुन्छ क्या। आज विनय सरको अगाडि आएर मेरो अनुहार हँसिलो हुन्छ भने म अलि टाढो हुँदा म पनि कालो थियो कि के थाहा त होइन। एकअर्कामा यो चाहिँ के भन्छ, चार्जिङ पावर भन्छ क्या। जस्तै ब्याट्री सकेको mobile hot to hot connection भनेको छ त ब्याट्री सकेको मोबाइल जति चलाए पनि अफ भएपछि त अफ भइहाल्छ नै।
hot to hot connection,
तर दुईजनामा, हामी दुईजनामा चाहिँ एक ठाउँमा आएपछि चार्ज हौँ, भाले पोथी भनौँ न, पोथी भए भाले होइन,
भनेको यहाँनिर अलिकति मेरो प्रश्न आयो, को भालेको पोथी?
होइन दुइटै भाले
हामी दुइटै भाले दुइटै पोथी, हामी कडा हौँ फेरि।
कडा कडा
ल, मैले तपाईँलाई यही प्रश्न गरेँ होइन, अलिकति रमाइलो प्रसङ्ग पनि आयो। तपाईँ अहिलेसम्म अलिकति टेन्सन लिइराख्नु भएको थियो, जब प्रकाश गुरु आएपछि अलिकति तपाईँको हाँसो देखियो।
होइन, मैले त्यही भने, अब यसको पुरै जवाफ त गुरुले दिइसक्नुभयो होइन। एकाअर्कामा हाम्रो एउटा चाहिँ नि ट्युनिङ मिल्छ, कम्बिनेसन मिल्छ, आत्मा मिल्छ, भाइब्स मिल्छ क्या, त्यो आत्माको भाइब्स। किनकि the bird same feather हुन्छ नि, अब उहाँको मन र हाम्रो मन मिल्छ, उहाँको मन सफा छ, आफ्नो मन सफा छ, सेवाको भावना छ। त्यो भएर यस्तो ठाउँमा आइरहँदाखेरि, यस्तो ठाउँमा भेट हुँदाखेरि म पनि खुसी हुन्छु, गुरु पनि खुसी हुनुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर अर्को कुरो, अस्पताल गयो भने एउटा बिरामीलाई तपाईँले अस्पताल लिएर जानुभयो भने नि, त्यो बिरामीको त्यो सेतो कोट लगाएको डाक्टर देख्ने बित्तिकै मुसुक्क हाँसो, उसको आधी रोगै निको हुन्छ क्या।
रग निको हुन्छ हो, त्यस्तै हो।
डाक्टर, म डाक्टर कहाँ आएँ भने जस्तो हुन्छ होइन। अनि त्यो डाक्टरले के छ कसो छ भनेपछि उता त मान्छे उठेर घर जाऊ कि हजुर म त घर जान्छु भन्छ भने जस्तो
अझ अपरेसन गर्छु भनेपछि त त्यो त जुरुकै उठेर भाग्छ पनि कोही त निको भएर।
होइन। भनेपछि गुरुको एउटा यस्तो चाहिँ एउटा शक्ति छ कि कस्ता कस्ता मान्छे, मैले भन्ने नि बारम्बार मिडियामा, तपाईँको मिडियामा भनेको छु, गुरुको आश्रममा पहिलोचोटि जाँदाखेरि त्यहाँ त त्यो बेलामा हुन त अहिले पनि भिड छ, त्यो बेलामा झन् धेरै भिड हुन्थ्यो होइन। त्यो कोही कता सुतिरहेछन्, कोही कामिरहेछन्, कोही लडिरहेछन्, कोही पानी छम्किरहेछन्, कोही के गरेर, त्यो मान्छेहरू गुरुले गएर छोइदिने बित्तिकै जुरुक्क उठेर हिँडेको देखाएको छु। त्यो के अरे तन्नामा बेरेर लिएर आएर चाहिँ त्यो यसरी हिँड्दैन छन्, हिजो बेलुकादेखि नै अझ प्यारालाइसिस भयो भने मान्छे गुरुले भित्र आश्रममा लगेर चाहिँ त्यहाँ केही एउटा ढ्याङ्ग्रो ठोकेर यसो टाउको समातेर ए उठ्न सक्छ उठ बाबु ल हिँड्नुहोस् भनेपछि जुरुक्क उठेर त्यो तन्ना सन्ना यसरी बोकेर आफै च्यापेर चाहिँ आफ्नो चाहिँ बोकेर ल्याए मान्छेले पछि ल्याएर हिँडेर आएको देखाएको छु। भनेपछि गुरुमा त्यो बेग्लै प्रकारको अलौकिक शक्ति छ। यसमा मलाई कतिजनाले भन्छन् भने अलौकिक शक्ति भने के तँलाई थाहा छ भन्छन्। अनि अलौकिक शक्ति भने के हो भनेपछि प्रकाश भुजेलसँग जे छ त्यो चाहिँ अलौकिक शक्ति हो। म उहाँहरूलाई उत्तर दिएको, किनकि अलौकिक शक्ति भनेको त्यो अब भिट्टो पावर भन्छ नि गुरु एक जमानाले, भिट्टो पावर छ यार त्यसको भन्छ। भिट्टो पावर भनेको के त? बन्दुक भएको कि बम भएको कि पावर भएको कि अथवा कसैले बोल्यो भनेदेखि हुने कि अथवा पिट्न सक्, भिट्टो पावर भनेको के थाहा छ त? अनि अलौकिक शक्ति भनेको चाहिँ गुरुबाको अनुहार हँसिलो, सबैलाई दुःखी गरिबलाई सेवा। हेर्नु कहिले तपाईँले गुरुबा रिसाएको देख्नु भएको छैन नि।
रिसायो भने त बेब्बाल फेरि
हो, त्यो रिसायो भनेदेखि चाहिँ बवाल हुन्छ होइन। मैले चाहिँ देखाएको छैन, तैपनि अब गुरुबा आफ्नो हुन्छ नि त, तर देख्ने बित्तिकै चाहिँ नि मलाई मात्रै होइन क्या, होइन, गुरुबासँग आश्रित र आश गरेका अथवा दुःखी गरिब त्यस्ता धेरै छन्। परेबाट गुरुबा अनुहार देख्ने बित्तिकै त्यो बुढो आफै हाँसिहाल्छन् क्या, मुसुक्क हाँस्छन्, फेरि उज्यालो अनुहार, त्यो एउटा झोझोल्यमान बेग्लै छ क्या। तपाईँ त्यस्तो लाग्दैन?
लाग्छ।
लाग्छ नि, सबैलाई लाग्छ क्या।
अब एउटा कुरा भन्नु, विनय सरले अब माता र झाँक्रीको भण्डाफोर गर्नुपर्छ।
हो, त्यो चाहिँ नि शक्ति गुरुबामा छ क्या। गर्ने गर्ने पकाउनु पकाउनु
किन गर्नुपर्छ भन्दाखेरि ठग माता झाँक्रीलाई। अनि यहाँनिर चाहिँ केसम्म भएको छ भने आज अलि धनी परिवारको बिहे वर्तमानमा पनि आज चिना हेर्ने गुरुदेखिबाट ल्याएर झाँक्री माताजीलाई नेपाल सरकारले क्याबिनेटबाट यति हजार गरदशा फाल्ने, यति हजार बिहे वर्तमानलाई यति, छेवरलाई यति भनेर अब तोकेरै नेपाल सरकारले दिने।
टोक्नु पऱ्यो।
बिरामीलाई चाहिँ अब म विरोधी बन्न लाग्छु के। किन विरोधी बन्न लाग्छु भन्दाखेरि उपचारको नाममा लाखौँ लाख लुटे, लुट्ने मकै खाने कालु जस पाउने के भन्छ, मकै खाने भालु जस पाउने केले भने जस्तो कालु भने जस्तो
कालो
काम गर्ने कालो, मकै खाने भालु।
हो त्यो अलि अशब्दहरू बोल्न नि आउँदैन क्या, भगवान्को बोली भइरहेको मान्छे भाइ। म के भन्न चाहन्छु भने अबदेखिको प्रत्येक आवाज भनेको माता झाँक्री हाम्रा गुरु महाराजहरूज्यूले अब यहाँनिर अलि धनीलाई 1-1.5 लाख रुपियाँ लिने, अलि गरिबको कार्यमा जाँदै नजाने, सत्यनारायण पूजामा बोलाए पनि नजाने होइन, त्यहाँ बिहे व्रतमनमा जाँदा पनि नजाने।
न हो, गरिबले बोलाएको नआइदिनु
नेपाल सरकारले नै यति हजारबाट यति लिन पाउने भनेर चाहिँ संविधानमा लेखिदियोस्, मजाले कसैले लुट्ने पनि पाउँदैन। 1 रुपियाँ त्यो नेपाल सरकारले लगाएको त्यो पैसाबाट 1 रुपियाँ माथि लियो भने हातगडी लगाएर चाहे झाँक्री हो, चाहे माता हो, चाहे यहाँ गुरु होस्, महाराज होस्, चाहे माताधीश पीठाधीश, मुन्टो लाएर चाहिँ कानुनी कटघरामा लानुपर्छ।
त्यो
लुट्न पाइँदैन। माता झाँक्री भएर मर्ने गरी लुटेको छ अहिले। एउटै बिरामीलाई 5 लाख लाग्यो ल उपचार गर्न, त्यसरी नै लुट्न पाइन्छ त। त्यही भएर यो आवाज चाहिँ सधैँभरि बुलन्द होस् आजको दिनबाट।
मैले हेर्नुहोस् है, लुटिया कुरो गर्नुभयो गुरुले।
हो
अब यसो त्यो धेरै देखिया छन्, धेरै समस्यामा छन्, कतिले भन्न सकेका छैनन्, लाज हुन्छ नि त भन्यो भने म लुटिएँ यार भन्दाखेरि त लाज हुन्छ, किन आतिस त भन्छन् होइन।
एकदम
अब त्यस्तो धेरै छन्, धेरैजना व्यक्तिहरू छन् त्यस्ता त्यस्ता खालका दिन त्यो सटर खोलेर बस्नेहरू होइन। मलाई त कतिले चाहिँ गुरुबा कहाँ लगिदिए, गुरुबा कहाँ पुऱ्याइदिए, फोन नम्बर दिए, कतिले भन्नुहुन्छ म फोन नम्बर दिन्छु गुरुबासँग भेट हुन्छ हुँदैन। तर 5-5 लाख रुपियाँ एउटै झारफुक गरे बिरामी लाग्यो भन्दाखेरि चाहिँ अहिले पनि मलाई अचम्म लाग्छ सुन्दाखेरि। एउटा परिवारको, म गुरुबाकै अगाडि भन्छु, एउटा परिवार जो अमेरिकामा बस्ने होइन, कृष्ण अष्टमीको दिन पारेर हामीलाई त्यहाँ सम्मान पनि गरे त्यो दिन उनका परिवारै कान नसुन्ने, पहिला सग्लो कान सुन्ने भएका मान्छे परिवारै कान, त्यो त मैले लाइभ देखेको, यस्ता धेरै देखेको छु।
हो हो हो
त्यो मेरो गाउँले पनि देखाएको छ क्या, मेरै बुवाको साथीको चाहिँ नि भाइको परिवार चाहिँ अमेरिकामा कान नसुन्ने भएर आए, अनि उहाँले उहीँ छापाउनु भएको रहेछ कि यो लौ न, यो फेरि चाहिँ प्रकाश भुजेलसँग त्यो विनय श्यामको छोरो यसको चाहिँ नि यसो चाहिँ नि उठ बसेर रहेछ, उसले भने मान्छ कि हामी आउँछौँ नभए बिदा लिएर भन्नु, म गुरुसँग भने बोलाउनुहोस् भन्नुभयो, आएँ घरमै गएर गुरुले हेरिदिनु भयो, हुन्छ यिनीहरूको ठिक हुन्छ, तिनजनै कतिजना थियो गुरु, 5 पैसै लिनु भएन, उनीहरू यहाँबाट भिडियो कल गरेर अमेरिकामा साथीभाइसँग मजासँग कुरा गरेर जान सक्ने भयो क्या। र उनीहरूलाई म मनदेखि खुसी भएर दिन्छु, म गुरुलाई कति दिनुपर्छ विनय भन्दाखेरि नि मैले गुरुलाई भने 5 पैसा पनि चाहिँदैन, मलाई चाहिँदैन, उहाँहरूलाई ठिक भयो, उहाँहरूको खुसी नै मेरो कमाइ हो, उहाँहरूको खुसी, उहाँले बाहिर बसेर पनि अरूसँग पनि मेरो कुरा गर्नुहुन्छ, त्यो पनि मेरो कमाइ भन्नुभयो, लिनु भएन भनेपछि अब त्यो एउटै बिरामीलाई के गरे अब निको भयो कि भएन, के भयो, 5-5 लाख रुपियाँ लिने भए त ती त्यस्ता माता हो कि झाँक्री हो कि लखाट्नै पर्छ, लखाटिने भए तिमीहरू आफ्नो सटर बन्द गर, होइन भनेदेखि लखाट्न हामी आउँछौँ गुरु होइन।
हो, सबलाई लहाट्नुपर्छ, लहाट्नुपर्छ देशव्यापी रूपमा एकदम एकदम।
म आफैलाई नै वाक्क दिक्क र झाँक्री काम गर्नलाई लाज लाग्यो क्या।
साँच्चीकै हो होइन त,
अहिले म पछिल्लो समयमा मिडियाबाट नि अलिक पछाडि परेको चाहिँ म झाँक्री भनेर हिँड्नै लाज लाग्यो क्या
भनेको अहिले पछिल्लो समय तपाईँको भिडियोहरू नआएको कारणै यही हो।
एकदमै। मलाई माता झाँक्रीहरूले के भने उनीहरूलाई मैले चाहिँ बाटै दिएन अरे क्या, मैले छेक्यो अरे, मैले नै सबै कुरामा हटाप्यो अरे, प्रकाश भुजेललाई जान्ने रे नेपालको भन्ने बनाएँ होइन। त्यहाँपछि ल ठिक छ तिमीहरूले के गर्छौ त भनेर म ब्याग हटेर बसिरहेको छु नि त अहिले। तर ब्याग हटेर बस्दाखेरि अहिले उनीहरूले ठाउँ ठाउँमा अस्ति भर्खरै एकजनाले औषधि खुवाएर मारिदिनु भयो होइन।
मऱ्यो होइन,
त्यो दुःख लाग्दो कुराहरू हो। त्यो झाँक्री माता सबैमा भोलि यस्तो समस्या नपरोस्, नेपाल सरकारबाट हुने सेवा सुविधा पाऊ, तर नेपाल सरकारकै कानुन अनुसारै संविधानको दफा अनुसारै चाहिँ लिन पाउने कुराहरू लिन पायो भने चाहिँ ठगिने थिएनन्, आएका भक्तजनहरू लुटिने थिएनन्, उनीहरूले सेवा राम्रोसँग पाउने थिए। तर सटरै पछि झाँक्री छन्, तर तिनीहरूले पनि गर्न पाउने अधिकार सरकारले दिनपर्छ।
दिनुपर्छ
हामीले चाहिँ हामी एक्लै गर्न पाउनुपर्छ भन्ने होइन, तर अधिकार दियो भन्दैमा जे पाए त्यही एउटा संस्थाले अर्कोलाई सिधाउने, अर्को संस्थाले अर्कोलाई सकाउने गर्नुभन्दा देशव्यापी रूपमा एउटालाई देऊ जिम्मेवारी माता झाँक्रीको महासङ्घ खोलाएर होइन, महासङ्घ खोलाएर त्यो महासङ्घले बिहे गर्नुपर्छ।
अधिकार त्यो भन्नेमा जे पाए त्यो गरिदिनु भएन नि त गुरु।
चाहे जोसुकै उपचार गर्न आउँदा मर्छ, कसैले नराम्रो बात लगाउँछ, कसैले यो फलाना बोक्सी हो भन्न थाल्छ भने त्यसलाई त्यो महासङ्घले समाएर ल्याएर झाँक्रीलाई कारवाही गराउन र त्यसलाई जमाना जफत गराउनुपर्छ कि त्यसलाई झाँक्री कामबाट सधैँको लागि निकाल्नुपर्छ कि त्यो महासङ्घले गर्नुपर्छ। अहिलेसम्म महासङ्घ गठन नै भएको छैन। झाँक्रीको मैहु भन्ने बोल्न पनि आउँदैनन्, पार्टीको ढ्याङ्ग्रो बजाउन जान्छ, कहिले गर्नु यिनीहरूले, कहिले गर्दै गर्दैनन्।
अब
पार्टीगत भयो क्या अहिले पनि मान्छेहरू।
हरेक क्षेत्रमा त्यो त।
पार्टीगत झाँक्री भयो यहाँ
अब म एउटा के सोध्न चाहेको भने प्रकाश गुरुको अहिले पछिल्लो समय चाहिँ जस्तो पहिला तपाईँको भिडियोहरू हामीले देख्थ्यौँ कि दुःख पीडितलाई सहयोग गरेका होइन भिडियोहरू, पैसाहरू कतिलाई गाह्रो भइरहेको अवस्थामा तपाईँले सहयोग गरेको भिडियोहरू पनि देख्थ्यौँ। अहिले पछिल्लो समय अलिकति गाह्रो अवस्था हो कि तपाईँले आफै नगरेको हो कि?
होइन। अहिले मैले सहयोग गरे पनि म भित्री रूपले गरिरहेको छु, मैले बाहिरी रूपले देखाउटी गरेको छैन। मैले भित्रबाट चाहिँ धेरै धेरै ठुलो सहयोग गरिरहेको छु। आपद विपद परेका बिरामीहरूलाई दिनपर्ने सेवा सुविधा सबैलाई दिइरहेको छु। मेरै फेसबुकबाट टिकटकबाट हालिरहेको छु, तर मैले सेवा गरिरहेको छु। पछिल्लो समयमा मलाई चाहिँ यो मिडिया मार्फत चाहिँ धेरै आउन मन नलागेको चाहिँ माता झाँक्री नै मेरो तगारो बनेको कारणले गर्दा उनीहरूले नै मलाई कसरी सकाउन पर्ने, यसलाई यो बढी भयो भन्ने होइन, समाजमा नराम्रो गलत कमेन्ट गर्ने, 20वटा फेक आइडी बनाउने एउटै माता झाँक्रीले अनि 40वटाबाट मलाई गलत बनाउन खोजेपछि पक्कै नै यो सामाजिक सञ्जालबाट अलिकति टाढा बस्नुपर्छ भनेर म बसेको हुँ। तर म कहिले पनि हार्दिनँ, कहिले डराउँदिनँ। प्रकाश भुजेल जतिखेर पनि म चुप लाएर बसे पनि मेरो लागि बोल्ने विनय सर जस्तो हजारजना
हामी छौँ 3 करोड नेपाली छन् यार,
विनय सरसँग पनि मैले अलिकति सोध्न चाहन्छु होइन, अलिकति म फरक परिवेशमा आएँ। तपाईँले कुनै बेलामा यति दुःख गर्नुभयो र बिचमा तपाईँको पछि पनि धेरै होइन भिलेनहरू भनौँ न, सिनेमाको भिलेन जस्तो गरी तपाईँको जीवन पनि एक प्रकारले हेर्ने भने चलचित्र जस्तो लाग्यो क्या हामीले अनुमान गरेको। र त्यस पश्चात जब तपाईँको जिन्दगीमा अरू धेरै साथीहरू आउँदै गर्दाखेरि र प्रकाश गुरु पनि आउनुभयो होइन, त्यसपछिको जीवनलाई अलि सम्झेर तपाईँलाई कहिलेकाहीँ भावुक हुनुहुन्छ तपाईँ?
एकदम भावुक मात्रै होइन, मलाई यो एउटा चमत्कारै जस्तो लाग्छ क्या। किनकि जब त्यो बेला मलाई पनि याद छ, मलाई 4 वर्ष पछि भयो, थाकिसकेको थियो क्या सुरज सर होइन। अब ऋण लिने ठाउँमा पनि थिएन। अब राज्यलाई भन्न गएपछि अब त्यो बेलामा त्यो पुराना थिए, अब उनीहरूले ठिकठाक गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो। अब त नयाँलाई त फुल्ली सपोर्ट दिएको छ होइन, फुल्ली कसरी गर्न सकिन्छ, के गरेर राम्रो गर्न सकिन्छ, व्यवस्थित कसरी गर्न सकिन्छ गरौँ, तपाईँ अगाडि बढ्नुहोस्, राज्यसभा भनेर भनेपछि यति भएपछि हामीलाई केही पनि चाहिएन। यही चिज हामीले पहिल्यै हुनुपर्थ्यो। त्यही भएर त्यो व्यवहारिक लासको अघि के गुरुले भन्नुभयो नि, आत्माको आशीर्वाद भन्नुभयो, ती पुराना पुराना नेता
लाग्छ। यहाँ आज यहाँ जसले आएर यहाँ दाह संस्कारमा साथ दिन्छ नि त्यसलाई मलाई भन्दा नि बेसी आशीर्वाद लाग्छ। किन लाग्छ भन्दा मैले आज भोगेको नि त, मेरो दुश्मनै छैन, जेरो दुश्मनै जेरो रहेछ। जहाँ गए पनि त्यो दुश्मनै खुट्टा ढोक्न आउँछ, मै दङ परिरहेको छु। ईश्वरले त्यो वरदान दिए हो मलाई।
भनेको आशीर्वाद लागेको तपाईँलाई?
यही व्यवहारिकको आशीर्वाद अन्त कहाँ गरेर मैले
ल हेर्नु न, पहिलाका त्यो मान्छेहरू भनौँ पटक पटक प्रधानमन्त्री भए, पटक पटक मन्त्री भए, पटक पटक सरकारमा आए, पटक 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 सरकारमा र मन्त्री हुँदाखेरि म के अरे मन्त्रालय घर गएको मान्छे कसैले हो यार राम्रो गर्नुभएको छ ठिक छ गर्ने भन्थे। उनीहरूकै नेता आसे पासे दायाँ बायाँ भरौटे हुक्के चिलिमे झोले झ्याम्टेलाई पाल्नको लागि मात्रै उनीहरूले ठिकै भएको थियो। मैले भन्न पानी जहाज नभएको ठाउँमा पानी जहाजको अफिस खोल्दा 70-80 जना मान्छे राखेर तलब
यहाँको पनि खायो क्यारे विद्युत प्राधि 13 करोड झ्याम्मा अनि
यहाँको 13 करोड यो विद्युत शब्द गिरेको होइन। यो गरेँ, यो चाहिँ यो नामै भनिदिन्छु म, सुदन किराँती
लाटामा त यहाँ पोल्नै पनि आउनु पर्ला।
त्यसो नभन्नु न, होइन होला।
ऊ हो, उयो उसकै पालामा अहिले यहाँ दुइटा मात्रै मेसिन चलिरहेको छ। उसले त्यो ठेक्का दियो, के के दियो, के के गरेर बिगाऱ्यो, अहिले पछि त आउन सक्दैन। कुनै दिन त एक दिन न एक दिन कसै न कसैको मलामी त आउला, त्यो बेलामा चाहिँ औँला ठडाएर भन्ने चाहिँ मै हो। पशुपतिलाई नाच्ने मान्छेको विनाश पक्कै पनि हुन्छ सुरन दाई भनेर भन्ने मान्छे नै म हो। त्यो किराँती भन्ने थियो एउटा। भनेपछि यहाँ यो मेसिन सिसिन लिएर आएर ठेक्कापट्टा दिएर अहिले दुइटा मेसिन चल्या होइन, के अरे त्यो नचल्या होइन, बिग्रिया होइन, ठेकेदारले बन्द गर्दै उसले जसलाई ठेक्का दियो।
के गर्नुभयो खास त्यतिखेर
आज ना ऊ अघि नै चाहिँ काम गर्ने कालो मकै खाने भालो भने आयो। अहिले नाम बदनाम भइरहेछ पछि क्षेत्र विकास कोष मेसिन तिनवटामा दुइटा मात्रै चलिरहेछ किन भन्छन्, अब दुइटा बिग्रिरहेछ भनेर भन्न परिरहेछ होइन। मेसिन दुइटा त बिग्रिरहेछ, ठिक छ, नयाँ मेसिन।
नयाँ मेसिन हो,
अब ठेकदारलाई नयाँ ठेकदारहरूलाई चाहिँ नि के अरे त्यो गलत ठेकदारलाई ठेक्का दिँदाखेरि त्यो ठेक्का लिने ठेकदारले अब अरू पैसा चाहिँ नि त्यो ठेक्का जसले दियो त्यसले खाइदिए, या के विकासको त्यो मन्दिर सन्दिर त्यो बेलाका होइन। अनि बिचमा चाहिँ ठेकदारले पैसा पाएन, ठेकदारले पैसा नपाएपछि मेसिन रोकिदियो, भएको त्यो छ। त्यो यो मेसिनलाई राम्रोसँग गऱ्यो भयो भनेदेखि लासहरूको लागि राम्रो हुन्थ्यो, सबै राम्रो हुन्थ्यो। यी त्यस्ता खालका मन्दिर छन्। अनि मैले भन्न खोजेको चाहिँ नि हिजोको दिनमा यो व्यवहारिकको आशीर्वाद थिएन, यो लासको आत्माको आशीर्वाद थिएन भने नि ती नेता मन्त्रीहरू कोही हेलिकप्टरबाट भागे, कसैको घर अरबौँको सम्पत्ति जल्यो, कोही घर जल्यो, कोही के भए, कोही कट्टुमा भागे, कोही टोपीले छोपेर भागे, कोही कट्टुले मुख छोपेर भागे हो। ती व्यवहारिक लासको आत्माको आशीर्वाद होइन कि तिनीहरूलाई श्राप लाग्यो भन्छु क्या म चाहिँ नि। यिनीहरूले त्यो बेलामा पनि व्यवहारिक लासहरूलाई हो है गर्नुपर्छ भनेर भन्दा अब कम से कम पाप कटिन्थ्यो होला नि, त्यो भएर आशीर्वाद छ होइन। त्यो भएर चाहिँ नि जबसम्म चाहिँ नि तपाईँले भन्नुभयो, तपाईँले सोधेकै प्रश्नको सिधै उत्तर दिँदाखेरि चाहिँ नि जब प्रकाश गुरुलाई भेट्यो त्यो बेलादेखि चाहिँ नि अब हुन्छ नि अब के गरी गर्ने होला, कसरी गर्ने होला होइन। गुरुले मलाई सिधै फोन गरेर ल भेटाउनुहोस्, तपाईँलाई मैले पहिल्यैदेखि हेरिरहेको, पहिला मसँग थिएन कि पनि, म पनि के पनि थिएन, हेर्नु सुन्नु न, मसँग केही पनि थिएन, फोन गरेर होइन, मसँग केही थिएन, अब तपाईँको नम्बर पाएँ मैले, ल अब चाहिँ नि के कसरी गर्नु सक्छ, मैले पैसा छुट्याएको छु, 1 लाख छुट्याएको छु, अहिले तपाईँ तत्काल अहिले क्युआर गर्नु, गुरुले बोलेकै भाषा त्यही थियो है, अहिले तपाईँले पठाउनु पर्छ भने पठाइदिन्छु, म आएर कहाँ दिनुपर्छ, तपाईँ आउने बेला आउनुहोस् भन्नुभयो।
तपाईँ पहिलो दिन जाँदाखेरि?
यति खुसी लाग्यो। अनि नचाहिएको त भन्न भएन। त्यसपछिबाट हामी जनकपुर जाने बेलामा गुरु चाहियो, अब के गर्नु त, गुरुले भन्नुभएको थियो आउनुहोस् भन्नुभयो। पहिलोचोटि म गुरु कहाँ त्यही बेलामा गएको हो होइन, 4 वर्ष लाग्यो। अनि त्यो उहाँसँग भेट भइसकेपछि चाहिँ नि अनि गुरुले म छु, कसरी गर्नुपर्छ, कसरी गर्न सक्नुहुन्छ, के गरी गर्नुपर्छ गर्नुहोस्, पैसाको केही टेन्सन नदिनुहोस्, मैले पनि ढ्याङ्ग्रो ठोके हेर्नुहोस् होइन, मलाई कुनै लोभ लालच घर बनाउने जग्गा किन्ने केही मेरो सोख छैन, मलाई भगवान्ले दिएका छन् होइन, यो पनि भगवान्ले दिएको हो, यो भगवान् हुन्, ती पितृ भने भगवान् हुन्, तपाईँले गर्नुभएको मैले पहिल्यैदेखि देखेँ, पहिला आफै सम्पन्न थिइनँ, अब अहिले अलिअलि चाहिँ ढ्याङ्ग्रो ठोकेका केही छ होइन, मलाई पनि मैले जम्मा गरेको छु, त्यसैले गरौँला भनेर भन्दैपछि चाहिँ नि अनि फेरि सहज हुँदै गयो। गुरुबा आफै चाहिँ नि यहाँ भनौँ न के अरे त्यो व्यवहारिकको मलामी प्रत्येक दिन भनौँ न के अरे त्यो प्रत्येक पटक आउनुहुन्थ्यो, अनि भिडियोहरूमा तपाईँहरूले खिचेर हालिदिनुहुन्थ्यो धेरैजना व्यक्तिहरूले देखि। अनि ती व्यक्तिहरूलाई नि के हो भनेदेखि प्रकाश भुजेल यार हिजोको एउटा साधारण एउटा गाडीको चाहिँ नि एउटा खलासी बसेको मान्छे, एउटा गाडीको एउटा भनौँ न एउटा स्टाफ भएको मान्छे, अनुहार हँसिलो छ, बोली मिठो छ, सबैलाई हँसाउँछ, कसैलाई दुःखी भएको देख्न सक्दैन ऊ। त्यो व्यक्ति ढ्याङ्ग्रै ठोकेर त यत्रो मान्छेले चाहिँ यसै गरेर चाहिँ व्यवसाय गरिरहेछ भनेदेखि उसले आफ्नो कमाएको पैसा, उसले आफ्नो घर बनाउन सक्थ्यो, जग्गा जोड्न सक्थ्यो, अनेक गर्न सक्थ्यो। यो बेसारा व्यवहार दुःखी गरिबहरूलाई बाँड्दै गर्दै हिँडेको छ भनेदेखि भनेपछि हामी किन नगर्ने भएर त्यसपछिबाट चाहिँ नेताहरू आउन थाले, अभियन्ताहरू आउन थाले होइन, त्यसपछिबाट आउनु
नेता पनि आयो त्यही लाजले,
तर कतिपय त भाइरल हुनु पनि आयो नि।
भाइरल हुने आए। अब कोही त्यस्ता छन्, अब
पोलमा रेकर्ड नाम लेखेर नि गयो नि कोही त, पोल रेकर्डमा नाम लेखेर नि गयो नि,
हो
हामीले नि लेखाइदियो भने गुरु होइन।
ठिकै छ।
लेखेर।
प्रकाश गुरु, अहिले के छ अवस्था तपाईँको आश्रम?
तर ती राम्रो सोचले आएकाहरूलाई व्यवहारिक लासले आशीर्वाद दिएको छ, राम्रो भएको छ। नराम्रो सोचले कोही भाइरल हुन, कोही के गर्न, कोही एकछिन गइदिउँ त भनेर आएको छ भने तिनीहरूलाई कहिले पनि फलिफाप चाहिँ हुँदैन। निस्वार्थ मनले आउने हो, निस्वार्थ मनले नियमित गर्ने हो। आजसम्म मैले अघि नै भने नि 7746वटा लास भएछन् होइन, अझ गर्नु बाँकी छन्, अझ निरन्तर गरिरहने हो। अझ त अब त राज्यले झन् अब हामी गरिदिन्छौँ, हामी छौँ, तपाईँहरूको टिमलाई कसरी अगाडि बढ्नुपर्छ तपाईँ गर्नु, हामी छौँ भनेर भन्दाखेरि हेर्नुहोस् त हामीले अब सिन्धुपाल्चोकको त्यो भोटचौरमा चाहिँ अब केही नभए 150 200 300जना जति व्यक्तिलाई चाहिँ त्यहाँ व्यवस्थित गर्नको लागि होइन, त्यहाँ अब हामीले निर्माण कार्य पनि अब चाँडै नै सुरु गर्छौँ भनेपछि होइन, यसको शिलान्यास पनि गुरुको हातबाट हो, सिधै कुरो गरिदिन्छु म होइन। त्यहाँ तन्त्र मन्त्र के के गर्नुपर्छ, कसैको बोक्सी सोक्सी डकैतीको आग लाग्ला त्यो पनि गुरुको हातबाट हो। गुरुले त्यहाँ के अरे उद्घाटन गरिदिनुपर्छ। मैले यत्रो मिडियाको अगाडि भने पनि छु होइन। यो सबै भएको अहिले राज्यको आँखा पुग्नेसम्म भएको चाहिँ नि अन्तिम समयमा गुरु आदरणीय धर्मगुरु प्रकाश भुजेलकै कारणले गर्दाखेरि हो। त्यही भएर हामी जहिले पनि सँगै छौँ। अब भयो कोही कसैले भन्नुहुन्छ आजकल त लास चलाउने ठाउँमा जाँदैनन्, यिनीहरू दुईजनालाई देखिँदैनन् भन्नुहुन्छ।
बिचमा लफडा पनि पऱ्यो कि भन्ने कुराहरू पनि सुनिएको,
हामी जहिले सँगै हो क्या, जहिले सँगै। यहाँ त खुट्टा तान्ने, भाँड्ने, मास्ने, उ गर्ने खोज्नेहरूले जे पनि भनिदिन्छन्। त्यही भएर हामी जहिले सँगै छौँ। अनि हामीलाई आफैलाई हाँस उठ्छ कहिलेकाहीँ, ए भन्दै रहेछन् नि भन्छन् उहाँले, म पनि अँ यस्तै हो भनिदिन्छु। तर जहिले दुश्मन हेरेको हेरे अब हामी
दुश्मन हेरेको हेरे
जस तपाईँहरू बिचमा लफडा चाहिँ भएको छैन, साँच्चै
छैन,
के को लफडा हो?
छैन नि, तपाईँले चाहिँ भनिदिनु।
यो पशुपतिनाथको कसम, मेरो जन्मदिनी मम्मीको कसम छैन।
यो शिव सरको सोध्ने शैली नै यस्तै हो क्या, जहिले
हुन्छ, समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। अन्तिममा एउटा प्रश्न मात्रै गर्छु, अहिले आश्रमको अवस्था के छ, खुल्ला छ के छ?
आश्रम अहिले खुल्ला छ। वैशाख 22 गते 23 गतेबाट म हेटौडा जाँदैछु। हेटौडाको शहीद स्मारक अगाडि रहेको नेपाल तान्त्रिक झाँक्री सङ्घको हाम्रो पोखरा, हामीले चाहिँ महिनाको 10-10 चोटि चाहिँ ठाउँ ठाउँमा हामीले सेवा दिइरहेका छौँ।
हेटौँडा पनि खोल्नु
9843242345मा कल गर्नुहोस्। प्रत्येक मङ्गलबार रात्रिकालीन पूजा हुन्छ, शनिबार। तपाईँहरूले सेवा लिनको लागि मेरो टिकटक फेसबुकमा गएर तपाईँहरूले कसरी लिने, कसरी सेवा लिने होइन, वा त्यो के भन्छ वेबसाइट सोबसाइट के के भन्छन्, वेबसाइट हो त्यो पनि खुल्ला छ।
वेबसाइट।
ठ्याक्क जाने ढ्याक्क हान्ने काम कुरो बनिहाल्छ। ल, Thank you.
काम गरेको।